नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ डेली युज भोकाबुलरी एपिसोड 18। मात्र 30 दिनमा इङ्ग्लिस बोल्न चाहनुहुन्छ भने आजको क्लास एकदमै महत्त्वपूर्ण छ, जहाँ तपाईँ नयाँ अनि फरक खालका इङ्ग्लिस वर्डहरू र त्यसको नेपाली अर्थ के हुन्छ र त्यसलाई कसरी उच्चारण गर्ने भन्ने कुराहरू आजको क्लासमा हामी सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. FOUNDATION foundation. Foundation भनेको आधार। आधारलाई इङ्ग्लिसमा के भनिन्छ त? फाउन्डेसन भनिन्छ। फाउन्डेसन। FREEDOM freedom. Freedom भनेको स्वतन्त्रता। स्वतन्त्रतालाई इङ्ग्लिसमा के भनिन्छ त? फ्रिडम भनिन्छ। फ्रिडम। FRUSTRATE frustrate. Frustrate भनेको निराश पार्नु अथवा निराश हुनु। निराश हुनु अथवा निराश पार्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? फ्रस्ट्रेट भनिन्छ। फ्रस्ट्रेट, FRUSTRATE frustrate. Frustrate भनेको निराश पार्नु अथवा निराश हुनु। FUNCTION function. Function भनेको कार्य। कार्य अथवा कामलाई के भनिन्छ त? फङ्सन भनिन्छ। फङ्सन, FUNCTION function. Function भनेको कार्य। FUND fund. Fund भनेको कोष। कोषलाई इङ्ग्लिसमा के भनिन्छ त? फन्ड भनिन्छ। FUND fund. Fund भनेको कोष, फन्ड। GAIN gain. Gain भनेको प्राप्त गर्नु। प्राप्त गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? गेन भनिन्छ। GAIN gain. Gain भनेको प्राप्त गर्नु, गेन। GENERAL general. General भनेको सामान्य। सामान्यलाई इङ्ग्लिसमा के भनिन्छ त? जनरल भनिन्छ। General, GENERAL general. General भनेको सामान्य। GENERATE generate. Generate भनेको उत्पादन गर्नु। उत्पादन गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? जेनेरेट भनिन्छ। GENERATE generate. Generate भनेको उत्पादन गर्नु। GENRE genre. जेनर भनेको विधा अथवा साहित्य सङ्गीत। GENRE ज्यान। जेनर भनेको के हो त? विधा। GENUINE genuine. Genuine भनेको वास्तविक। GENUINE genuine. Genuine भनेको वास्तविक। वास्तविकलाई इङ्ग्लिसमा के भनिन्छ त? जेन्युन भनिन्छ। जेन्युन, उसको जेन्युन कुरा अथवा जेन्युन पार्ट्स भन्छौँ नि, हो जेन्युन भनेको वास्तविक। GESTURE gesture. Gesture भनेको के हो त? इसारा। जेस्टर भनेको के हो त? इसारा, जेस्टर। GOAL goal. Goal भनेको लक्ष्य। लक्ष्यलाई इङ्ग्लिसमा गोल भनिन्छ। GOAL goal. Goal भनेको लक्ष्य, गोल। GOVERN govern. Govern भनेको के हो त? शासन गर्नु। गभर्न, GOVERN govern. Govern भनेको के हो त? शासन गर्नु। GRADUATE graduate. Gratitude भनेको के हो त? स्नातक अथवा स्नातक हुनु। ग्रेजुएट। ग्रेजुएट भनेको के हो त? स्नातक। GRANT grant. Grant भनेको अनुदान।
GRANT grant. Grant भनेको के हो त? अनुदान। अनुदानलाई ग्रान्ट भनिन्छ। Grant. GRATEFUL grateful. Grateful भनेको आभारी। आभारीलाई इङ्ग्लिसमा ग्रेटफुल भनिन्छ। Grateful, GRATEFUL grateful. Grateful भनेको आभारी। GUARANTEE guarantee. Guarantee भनेको सुनिश्चितता। सुनिश्चिततालाई इङ्ग्लिसमा के भनिन्छ त? ग्यारेन्टी भनिन्छ। ग्यारेन्टी। HANDLE handle. Handle भनेको सम्हाल्नु। सम्हाल्नुलाई इङ्ग्लिसमा ह्यान्डल भनिन्छ। HANDLE handle. Handle भनेको सम्हाल्नु। HARMFUL harmful. Harmful भनेको हानिकारक। हानिकारकलाई इङ्ग्लिसमा के भनिन्छ त? हार्मफुल भनिन्छ। Harmful, HARMFUL harmful. Harmful भनेको हानिकारक, हार्मफुल। HEADLINE headline. Headline भनेको मुख्य समाचार। मुख्य समाचारलाई इङ्ग्लिसमा हेडलाइन भनिन्छ। Headline. HIGHLIGHT highlight. Highlight भनेको मुख्य कुरा देखाउनु। हाइलाइट, मुख्य कुरा देखाउनुलाई के भनिन्छ त इङ्ग्लिसमा? हाइलाइट भनिन्छ। हाइलाइट। HONOR honour. Honour भनेको सम्मान। HONOR honour. Honour भनेको सम्मान। सम्मानलाई अनर भनिन्छ। IGNORE ignore. Ignore भनेको बेवास्ता गर्नु। बेवास्ता गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? इग्नोर भनिन्छ। इग्नोर। इग्नोर भनेको बेवास्ता गर्नु। इग्नोर। ILLUSION illusion. Illusion भनेको के हो त? भ्रमाक, भ्रमान्त, इल्युजन। IMAGINE imagine. Imagine भनेको कल्पना गर्नु। कल्पना गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? इमेजिन भनिन्छ। इमेजिन, IMAGINE imagine भनेको कल्पना गर्नु। IMPACT impact. Impact भनेको प्रभाव। प्रभावलाई इङ्ग्लिसमा के भनिन्छ त? इम्प्याक्ट भनिन्छ। Impact, IMPACT impact. IMPLEMENT implement. Implement भनेको कार्यान्वयन गर्नु। कार्यान्वयन गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? इम्प्लिमेन्ट भनिन्छ। के भनिन्छ? इम्प्लिमेन्ट। इम्प्लिमेन्ट भनेको कार्यान्वयन गर्नु। इम्प्लिमेन्ट। IMPRESS impress. Impress भनेको प्रभाव पार्नु। प्रभाव पार्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? इम्प्रेस भनिन्छ। इम्प्रेस। इम्प्रेस भनेको प्रभाव पार्नु। इम्प्रेस। IMPROVE improve. Improve भनेको सुधार गर्नु। सुधार गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? इम्प्रुभ भनिन्छ। इम्प्रुभ। INCLUDE include. Include भनेको समावेश गर्नु। INCLUDE include भनेको समावेश गर्नु। इन्क्लुड। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को एपिसोडमा भेट्नेछौँ। See you next episode. Thank you for watching English Connect.